याक्थुङ चुम्लुङका अध्यक्षज्यू, सचिवज्यू, सरी, यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका काठमाडौँ चुम्लुङ किराँत याक्थुङ चुम्लुङ काठमाडौँका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय व्यक्तित्व बैरागी काइलाज्यू, चुम्लुङ सङ्घीय महासचिव निरन्ती तुम्बापोज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण र यहाँ उपस्थित हुनुभएका सबैलाई एकमुष्ट सम्बोधन गर्ने सबैमा मेरो हार्दिक सेवा र नमस्कार। सर्वप्रथम म यति आज गर्वान्वित पनि छु र यसकारण म सर्वप्रथम किराँत याक्थुङ चुम्लुङ काठमाडौँको यो टिम, अहिलेको टिम जसले यो यत्रो संरचना सम्पन्न गरेर, निर्माण सम्पन्न गरेर उद्घाटनको अवस्थासम्म पुर्याउनु भयो, यसको लागि म उहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकदमै म वास्तवमा यो देख्नमा जति सहज छ, यो घर एउटा यस्तो बनेछ भनेर भन्नमा जति सहज छ, अर्थात् यो चाहिँ यस्तो बनाएको भए हुन्थ्यो, यो चाहिँ भएनछ भनेर हामीले भन्न जति सहज छ नि, यो गर्न धेरै धेरै कठिन छ। उहाँहरूले मैले अलिअलि देखिरहेको छु, सुनिरहेको छु, उहाँहरूले मलाई लाग्छ आफ्नो घर बनाउँदा यति दुःख गर्नुभएको छैन होला जस्तो लाग्छ मलाई। त्यसकारण यो आफ्नो एउटा निजी घरभन्दा बढी महत्त्व दिएर उहाँहरूले अहोरात्र लामो समयसम्म दिनरात खटेर जुन गर्नुभएको छ, यो नजिकबाट मैले देखेको छु, बुझेको छु। यसको लागि म उहाँहरूलाई पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा यो यहाँहरूको यस्तै किसिमको एउटा समुदायप्रतिको, हामी याक्थुङबाहरूप्रतिको एउटा जुन एउटा योगदान हो, त्यसले निरन्तरता पाओस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। म यसै सन्दर्भमा हालसालै यहाँ मलाई कता कता महसुस भएको कुरा, हालसालै मात्र दुर्घटनामा परी दिवंगत हुनुभएका हाम्रा दुईजना याक्थुङ कलाकारहरू, याक्थुङ सदस्यज्यूहरू, उहाँहरूप्रति पनि म स्मरण गर्न चाहन्छु, उहाँहरूकोलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र म उहाँहरूको परिवारजनप्रति पनि हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु। म यहाँ धेरै कुरो गर्नु छैन मलाई। म यहाँनिर वास्तवमा यो हामी धेरै कुरा सुन्ने मुडमा छैनौँ, अघि नै कुरा भएको थियो। त्यसकारण यो खालि अन्त्यमा म पुनः के भन्न चाहन्छु भने यो एउटा जुन यो एउटा सम्मानजनक काम, यो इतिहासमा गणना हुने, इतिहासमा एउटा स्वर्णिम अक्षरले लेखिने काम गर्नुभएको छ र यो कामको यो अवसरमा, यो उद्घाटनको एउटा विशेष अवसरमा मलाई पनि आमन्त्रण गर्नुभयो र दुई शब्द शुभकामना राख्ने अवसर पनि प्रदान गर्नुभयो। यसको लागि म पुनः हार्दिक हार्दिक धन्यवाद पनि ज्ञापन गर्दै यी आजको यो कार्यक्रम पूर्ण सफल रहेको मैले पाएको छु र आगामी दिनहरूमा थप सफलता र उज्जवल भविष्यको समेत कामना गर्दै म मेरो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। सेवारो।
विशेष अतिथि हाम्रा चन्द्र कुबेर खापुङज्यूलाई धेरै धेरै धन्यवाद। र हामी अब कार्यक्रमको अन्तिमतिर छौँ र आज हामीले जति यहाँ सम्मानपत्र बाँड्यौँ त्यो तपाईँहरूले अझै पनि टोकन कसैले लिनुभएको छ, कसैले पाउनुभएको छैन भने हाम्रा आयोजक समितिका सदस्यज्यूहरू हामीसँग सम्पर्क राखेर बनाएर लानुहोला। र यो जुन मुनि हामीले राखेको छौँ, फोटो खिचेर नाम ठेगाना लेखेर राखेको छौँ, तपाईँहरू सम्पूर्ण सहयोगदाताहरूले चाहिँ त्यस्तो एउटा फोटो बनाएर यो हाम्रो हलमा उता चुम्लुङ हिममा राख्ने, पछाडि कतिले बनाएको छ कतिले बनाएको छैन, यो अलिकति हाम्रो समय अभावले गर्दा हामीले यो सम्मानपत्र मात्रै दिएको भनेर जानकारी गराउँदै आज यस उद्घाटन समारोहका प्रमुख अतिथि हाम्रा पूर्व कुलपति तिलविक्रम नेम्बाङ बैरागी काइलाज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
चुम्लुङ काठमाडौँका सभापतिज्यू, निवर्तमान आइजिबी खापुङ सर, किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सचिव निरन्जन तुम्बाफोज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित सबै याक्थुङ दाजुभाइ दिदीबहिनीहरू, आँट्यौँ भने धेरै काम गर्न सकिन्छ, मिल्यौँ भने धेरै काम गर्न सकिन्छ। लिम्बूमा उखानै छ नि, फोक्ताङ दङ्ग र सिङवाङ, ठुलो ठुलो मुढा पनि मिल्यौँ भने बोक्न सक्छौँ। बाटोमा छ भने एकातिर पन्साएर चाहिँ सजिलो हिँड्न सक्छौँ। दाउरा चाहियो भने चाहिँ मजाले फुटाएर आगो बलाएर भात पकाएर खान सक्छौँ। काठमाडौँ चुम्लुङले आफ्नै भवन बनाउनका लागि 10-15 वर्ष अगाडिदेखि सुरुवात गर्यो। पहिला त कसरी हुन्छ होला जस्तो धेरैलाई लागेको थियो, तर थोपा थोपा गर्दा पनि मानापाथी भरिन्छ, एउटा गाग्री भरिन्छ। त्यही हो, हामीले एउटाको काँध अर्कोको काँध अर्कोको काँध गर्दै बल गऱ्यौँ भने ठुलो ठुलो भारी मुढा जत्तिकै अप्ठ्यारो चिज पनि बोकेर ठाउँमा पुर्याउन सक्छौँ। र एउटा झन् गहन जिम्मेवारी याक्थुङ चुम्लुङ काठमाडौँले आफ्नै भवन बनाउने भनेर सुरु गर्यो र आज घर बनाएर सकियो भनेर घोषणा गर्न लागि यो कार्यक्रमको आयोजना पनि भयो। र काँध थापेर बोक्न सघाउने सबै दाजुभाइलाई आज उपस्थित हुन सक्नेलाई सम्मान पत्र गरेर चाहिँ सम्मान पनि अभिव्यक्त गरे। यसले हामीलाई ठुलो कुरा अझ के सिकायो भने एकता नै ठुलो बल हो। एक भयौँ भने हामी धेरै थोक गर्न सक्छौँ, आफ्नो अस्तित्व बनाउने काम गर्न सक्छौँ। जातीय एकतालाई अगाडि बढाएर जाने एक रहिरहन पनि सक्छ भन्ने दृष्टान्त यो घरले हामीलाई देखायो। लिम्बूहरू कुरा गर्छन्, छलफल गर्छन्। धेरै छलफल गर्ने जातिहरूमध्ये लिम्बू पनि हो। तर छलफल गरेर टुङ्गोमा पुग्ने काम गर्ने पनि लिम्बू जाति रहेछ भन्ने कुरा हामीले आज आँखा अगाडि यो भवनलाई देख्दाखेरि थाहा पायौँ। हामीले गर्नुपर्ने धेरै चिज छ। अब इतिहासले हामीलाई धेरै अगाडि ल्यायो र अप्ठ्यारो ठाउँमा पनि छौँ हामी। आफ्नो मूल थात तलोबाट धेरै टाढो आएर पनि बस्यौँ। आज तपाईँहरूलाई मैले बोल्दाखेरि खस पर्वते भाषा, जसलाई नेपाली भाषा भन्छौँ, त्यसमा मैले बोलिरहनु परेको छ। ठाउँ आफ्नो गाउँठाउँबाट पर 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 हुँदै जाँदाखेरि आफ्नो भाषा बोल्ने आदत, बानी, क्षमता, बल पनि हामीले छोड्दै गएछौँ। अब यो सम्झनालाई यो घरले हामीलाई सम्झाउँछ। आफ्नो रीतिथिति, चालचलन, संस्कृति जो छोड्दै गयो त्यसलाई पनि अब यो घरले सम्झाएर चाहिँ पुनर्प्राप्ति गर्नलाई हामीलाई प्रेरणा दिन्छ। हिजो आज त सजिलो छ, चाडबाड मेला यस्तो स्वभाव हो भने हाम्रा लिम्बू जातिका महिला पुरुषले आफ्नै तरिकाले आफ्नै किसिमका गरगहना लुगाफाटा लगाएर चाहिँ परिचय दिइराखेका छन्। लुगाफाटा गरगहना भनेको संस्कृति पनि हो, लुगाफाटा गरगहना भनेको फेसन पनि हो। फेसन चाहिँ चट्ट आयो, एक साल मान्छेले मन परायो, अर्को साल मन परायो, छोडिहाल्छ। तर फेसन एक साल होइन, दुई साल होइन, तीन साल होइन, चार साल होइन, गर्दै निकै साल चलेर गयो भने त्यो संस्कृति बन्छ। तपाईँहरू हेर्नुहोस् न, अहिले लिम्बुनीहरूले बुनेको ढाकाको कपडाहरू, कोटहरू, टोपीहरू फेसनको रूपमा सबैले लगाउन थाल्यो। यसैले लगाएर चाहिँ 10, 15, 20 वर्ष चलोस् न, यो लिम्बूको संस्कृति भनेर चाहिँ चिन्हित हुन्छ। आज हामी धान नाच्न छोड्यौँ, यसरी भेला हुँदाखेरि नाच्छौँ, यसरी भेला हुँदा नाचेको मात्रै त संस्कृति होइन, त्यो एकछिन संस्कृति जोगाउँ भनेर नाचिदिएको जस्तो मात्रै हो। जस्तो हुनु र हुनुमा फरक छ। हाम्रो गाउँघरमा पाहुना आयो भने कि त्यसमा केटीहरू छ भने गाउँघरका केटाहरू अघि कहाँबाट थुप्रेर राख्नु उनीहरूलाई यो घरमा आएर जबरजस्ती डाँड नाच्छु कि नाच्छु भनेर घिसारेर नाच्छन्। या केटा तरेवाहरू आयो भने केटीहरू आएर चाहिँ उनीहरूलाई लिएर आनन्दमा नाच्छन्।